बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार। आज पनि म जनताको आवाज लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। मैले जहिले पनि भन्ने गर्छु, म तपाईहरुको आवाज बनेर आएको छु। यो मेरो आवाज होइन, यो तपाईहरुको आवाज हो, सम्पूर्ण जनताको आवाज हो। र यो जनताको कार्यक्रम लिएर तपाईहरुकै प्रिय मित्र, तपाईकै आफ्नो मान्छे दीपक खाँड उपस्थित भइसकेको छु। र आज धेरै ठाउँमा लकडाउनको कडाइ गरिएको छ, लकडाउनको पालना गरिएको छ। तर विभिन्न ठाउँ जस्तै चितवन जिल्लाको नारायणगढ बजार, कमलनगर क्षेत्र, लायन्स चोक, सङ्गम चोकतिर एकदमै लकडाउनको अवहेलना गरेर त्यहाँ जनताहरू सडकमा हिँडिरहेको र जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले के हेरेको भनेर त्यहाँका जनताहरूले हामीलाई प्रश्न गरिरहेका छन्। र यसैको विषयमा रहेर मैले चितवन जिल्ला प्रहरी प्रमुख एसपी नन्तिराज गुरुङजीलाई मैले कल पनि गरेको थिएँ र उहाँ अहिले मिटिङमा हुनुहुँदो रहेछ। सर, म एकछिनपछि कल उठाउनेछु भनेर मलाई फेरि कल गर्नुभएको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले मजाक नठान्नुहोस्। यो लकडाउन भनेको यो अरूको लागि होइन, यो तपाईँको लागि, हाम्रो लागि, तपाईँको परिवारको लागि र तपाईँहरूको आफ्नो ससाना बच्चाहरूको लागि हो। र तपाईँ यदि सुरक्षित रहनुभयो भने सबै सुरक्षित हुन्छ, यो देश सुरक्षित हुन्छ, यो विश्व नै सुरक्षित हुन्छ। र एउटा कुरा म भन्न चाहन्छु, तपाईँहरूले याद गर्नुभएको छ वातावरण कति सफा भएको छ। आज सीतामढी जो बिहारमा पर्छ, मुजफ्फरपुर जुन वीरगञ्जबाट समथिङ 150 किलोमिटरको दूरी पर्छ, त्यहाँबाट नेपालका हिमालहरू स्पष्ट देखिएका छन्, जुन आजसम्म पनि उहाँहरूले त्यो हिमाल देख्न पाएका थिएनन्। यति वातावरण राम्रो भएको छ, हावा पानी राम्रो भएको छ। एउटा कुरा म विश्वस्त दिलाउन चाहन्छु, हामी लकडाउनमा बसेर जुन वातावरण राम्रो भएको छ नि, यसले गर्दा हामी कोरोना भाइरससँग बच्यौँ भने अवश्य हामी 10-15 वर्ष अझ बाँच्छौँ, यो चाहिँ ग्यारेन्टी हो। किनभने यति स्वच्छ हावा बनेको छ, यति राम्रो फिल्टर भएको छ अक्सिजनहरू। र तपाईँहरू एकपल्ट यो लाइभ सकिएपछि तपाईँहरू छतमाथि गएर हेर्नुहोला, तपाईँहरूले जुन पहिला नदेखेका दृश्यहरू, हिमालहरू, पहाडहरू, रुखहरू, ती ठाउँहरू तपाईँले स्पष्ट देख्नुहुन्छ। र तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु, मेरो फेसबुक पेज छ दीपक खाँड, DEEPAK space KHAND, त्यसमा तपाईँहरूले इनबक्समा आफ्नो फोटोहरू पठाउनु होला र तपाईँहरूको नामसहित म फोटो भोलि जनताको आवाजमा देखाउनेछु। र तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने, तपाईँहरूले यदि कुनै आफ्नो वरपर कुनै घटना भएको छ, कसैलाई पीडा परेको छ, कोही महिला दिदीबहिनीहरू शोषित भएका छन्, पीडितमा परेका छन् भने मलाई इनबक्समा र हाम्रो जनताको आवाज रहेको छ, जनताको आवाजको नम्बर रहेको छ 9863326999मा एसएमएस गरिदिनु होला। र मेरो सक्नुहुन्छ भने DEEPAK Deepak space KHAND खाँडमा गएर त्यो म्यासेज बक्समा गएर म फलाना भनेर तपाईँले त्यो भित्री कुराहरू कुनै यदि त्यस्तो समाचार पाउनुभएको छ भने तपाईँले नडराइकन मलाई समाचार दिन सक्नुहुन्छ। र आज म तपाईँहरूलाई ढिला नगरिकन धेरै कुराहरू जोड्न कोसिस गरिरहेको छु र धेरै पीडित दाजुभाइ दिदीबहिनीहरूको हिजो कल आएको थियो र त्यो समस्यालाई मैले समाधान गर्नतिर लागेको छु र धेरै कुराहरू समाधान गरेको छु। र आजसम्म जो जो दाजुभाइ दिदीबहिनीहरूले मलाई फोन गर्नुभएको छ नेपालको हरेक कुनाबाट, विदेशबाट पनि, मैले उहाँहरूको त्यो पीडालाई समाधान गर्ने कोसिस गरेको छु र गरेको छु।
र धेरैजनाले मलाई कल गरेर मलाई धन्यवाद दिनुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ। म त्यसैमा एकदमै खुसी छु। र कतिजनाले मलाई म माला लाउन आउन चाहन्छु, म टिका लगाइदिन आउन चाहन्छु, तपाईँलाई हेर्न चाहन्छु भनेर भन्नुहुन्छ। अहिले लकडाउनको बेला छ, तपाईँहरू सुरक्षित आफ्नो घरमा बसिदिनुहोस्, सुरक्षित लकडाउनको पालना गरिदिनुहोस्, त्यही नै मेरो लागि माला हुनेछ। तपाईँको स्वास्थ्य, तपाईँ सुरक्षित रहनु नै यो मेरो आजको सङ्कल्प जुन जनताको आवाज लिएर आएको छु यो पुरा हुनेछ र त्यही नै तपाईँहरूको माला बनेर मैले लगाए सरी हुनेछ। आज म कोरोना भाइरसको अलिकति अपडेट दिन चाहन्छु, अपडेट म दिन चाहन्छु। युएसएमा अहिलेसम्म 12,37,761 जनालाई कोरोना सङ्क्रमण देखिसकेको छ। एकदमै बढ्दो छ है, यो घट्दो छैन, एकदम बढिरहेछ। त्यसै कारण आज पनि फेरि 128 जनालाई देखिएको छ र मृत्यु हुनेको सङ्ख्या 4 जना पुगेको छ। त्यसै गरेर रसियाको हालत एकदमै बिग्रिएको छ। उसले पनि लकडाउनलाई यस्तै गरेर चाहिँ तपाईँको हेला गरे, त्यहाँको जनताले अवहेलना गरे, के पनि होइन भनेर। नभए धेरै थिएन, थिँदै थिएन त्यहाँ त। जम्मा तपाईँको चाहिँ 1,65,929 जनालाई मात्र अहिलेसम्म देखिएको छ, तर दिनको 10,559 प्लस भइरहेछ। त 10,000 थिएन आजभन्दा तपाईँको एक धेरै थिएन, एक महिना अगाडि थिएन। तर हेर्नुहोस्, आज लकडाउनको पालना नगर्नाले गर्दा, आज कोरोना भाइरस केही होइन भनेर चाहिँ बाटो बाटोमा हिँड्नाले गर्दा आज हेर्नुहोस् 10,559 जना एक दिनमा सङ्क्रमित भएका छन्। त्यसै कारण यसलाई मजाक नठान्नुहोस्। त्यस्तै गरेर त्यहाँ मृत्यु हुनेको सङ्ख्या 86 जना पुगेको छ रसियामा र इन्डियामा 42,436 जनालाई कोरोना भाइरस देखिएको छ भने आज फेरि प्लस 36 जनालाई देखिएको थियो र मृत्यु हुनेको सङ्ख्या 2 जना पुगेको छ। त्यसै गरी नेपालमा 82 जना र 16 जना निको भएर निक्लिसकेका छन् भने 66 जना अहिले पनि 66 जना क्वारेन्टाइनमा रहेका छन्। आशा गरौँ, विश्वास लिउँ र हामी जुन तरिकाले लकडाउनको पालना गरिरहेका छौँ, प्लिज म हात जोड्छु, आज सम्पूर्ण प्रहरीहरू, सशस्त्र प्रहरीहरू, आर्मीहरू लागि परेका छन्, हरेक नाका नाकामा ड्युटी दिइरहेका छन्, आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले हामीलाई सुरक्षित गरिरहनु भएको छ। यसलाई मजाक नठानौँ। केही हुन्न, दुई पैसा नकमाएर के पनि हुँदैन, एक दिन नखाएर केही हुँदैन, तर यो शरीर रह्यो भने जिन्दगीभरको लागि रहन्छ। हामी जिन्दगीभर अरू पनि कमाउन सक्छौँ। एकै दिनमा त्यो तपाईँले एक महिनासम्म नकमाएको, 2 महिनासम्म नकमाएको पैसा एक महिना एक दिनमा पनि आउन सक्छ, तपाईँ यदि मेहनत गर्नुभयो भने। त्यसै कारण म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू लकडाउनको पालना गर्नुहोस्। र यसै गरी ढिला नगरिकन म आज एकल महिलाले चाहिँ राहत पाएन मैले भनेर फोन गर्नुभएको थियो। उहाँको मैले आवाज सुनेर मैले जितपुरका मेयर हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेलजी, मैले उहाँलाई एकपल्ट जनताको आवाजमा ल्याउने कोसिस गर्छु। मैले उहाँसँग आफ्नो टाइम मैले मागेको थिएँ, उहाँको टाइम मलाई दिनुहोस् भनेर, र उहाँ एकदम व्यस्त हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ, तैपनि कार्यक्रममा भए पनि मलाई टाइम दिनुहोस् मैले भनेर चाहिँ उहाँको टाइम मागेको थिएँ। हेरौँ, उहाँको मैले फोन लगाइरहेको छु र मलाई आशा छ उहाँ हाम्रो जनताको आवाजमा आउनुहुन्छ र जनताको आवाजमा आएपछि उहाँसँग हामी कुरा गर्नेछौँ। उहाँको नम्बर व्यस्त देखिरहेको छ, तैपनि म उहाँलाई एकछिनपछि फेरि ल्याउनेछु। अहिले मैले चाहिँ राहत पाएर हामीलाई फोन गर्नुभएको थियो गैँडाकोट 13का एकजना दाइले हिजो, र उहाँले चाहिँ एकदमै खुसी व्यक्त गर्नुभएको छ र मलाई वडा अध्यक्षले नै घरमा ल्याइदिनु भयो चामल भनेर भन्नुभयो र जनताको आवाजलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। त्यस्तै गरेर तपाईँको मेरो श्रीमान इन्डियामा हुनुहुन्छ भनेर रूपन्देहीबाट कल गर्नुभएको थियो। उहाँलाई कसरी ल्याउने होला, सरकारले कस्तो पहल गरिरहेको छ भन्ने कुरा गर्नुभएको थियो। सरकारले अब छिटै नै सम्पूर्ण जुन विदेशमा रहेका नेपालीहरूलाई एउटा क्रम रूपले अब 32-32 हजारजनाको रूपले त्यसरी नै एउटा झिकाउने कि भन्ने प्लानिङ भइरहेको छ र सरकारले यस विषयमा धेरै चासो लिइरहेको छ र तपाईँहरूले अब छिटै नै अब यो लकडाउनको पछि र यो लकडाउनको पालना जुन गरिरहनु भएको छ र अहिले हामी यो बोर्डर जुन अहिले चाहिँ सिल गरिरहेको छ, जुन यताको मान्छे उता नजाने, उताको मान्छे यता नआउने, त्यसलाई चाहिँ अलिकति खुकुलो पारेर सम्पूर्ण हाम्रो नेपालीहरू जुन इन्डियामा बस्नुभएको थियो उहाँहरू नेपाल आउँदाखेरि उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच गरेर उहाँहरूलाई फेरि क्वारेन्टाइनमा बस्नुपर्छ भने क्वारेन्टाइनमा राखेर उहाँहरूलाई चाहिँ आफ्नो घरमा स्थानमा पुर्याउने त्यो व्यवस्था सरकारले गर्दैछ।
अहिले व्यस्त छ। केही
र एकदमै नम्बर उहाँको व्यस्त देखिरहेको छु मैले। हाम्रो जितपुरका नगरपालिकाका डाक्टर हुनुहुन्छ। र यसैबिच म ढिला नगरिकन आज काठमाडौँमा तपाईँको हरेक ठाउँमा एकदमै कडाइका रूपमा हरेक नाकामा चेकिङ गरिएको छ र तपाईँहरूलाई म अनुरोध गर्दछु, हाम्रो माझ आइसक्नु भएको छ जितपुर सिमराका नगर प्रमुख र एउटा समाजसेवी पनि हुनुहुन्छ उहाँ, डाक्टर कृष्ण प्रसाद पौडेलज्यू। हेलो, नमस्ते।
हजुर, नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्कार हजुर,
अहिले हामी काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा छौँ र जनताको आवाजबाट तपाईँलाई म फेरि एकपल्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
र अहिले धेरै व्यस्त हुनुहुन्छ तपाईँ, मलाई थाहा छ। म ढिला नगरिकन दुई चारवटा जनताको आवाजको प्रश्नहरू तपाईँलाई म गर्न गइरहेको छु। त्यहाँ के छ त्यहाँको, जस्तै कि अहिले चाहिँ लकडाउनमा परेका सम्पूर्ण त्यहाँका जनताहरूलाई राहतको अनुभूति भएको छ सर?
हामीले अब हरसम्भव प्रयास गरिरहेका छौँ।
हजुर सर।
अहिले सबै वडामा पहिलो चरणको राहत वितरण भइसकेको छ, कतिपय ठाउँमा दोस्रो।
हजुर
अहिले हामी यतिखेर जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 19 इमरुवा सिरा, जहाँ एकजना सङ्क्रमित भेटिएको थियो, त्यो ठाउँमा लक गरिएको छ, सिल्ड गरिएको छ।
हजुर।
त्यो ठाउँमा अधिकांशतः मुस्लिम समुदायका नागरिकहरू हुनुहुन्छ र उहाँहरूको बिचमा राहत वितरण कार्य गर्दैछौँ। र अब यथासम्भव हामीले प्रयास गरिरहेका छौँ।
अनि
अब ठुलो क्षेत्र छ, हामीले वडा अध्यक्षज्यू मार्फत राहत वितरणको प्रक्रियालाई अगाडि बढाएका छौँ।
हजुर, तपाईँको मैले एउटा कुरा मेयर साहब एउटा कुरा बुझ्न सकेको छैन, एकदमै 12 जिल्लाबाट चाहिँ एकदमै राहतको कम्प्लेन आएको छ। किनभने अस्ति पनि तपाईँको चाहिँ 32-32 दिन 33-33 दिन लकडाउन परेका ती पीडितहरूले पनि अहिलेसम्म मैले राहत पाएको छैन भनेर विभिन्न नगरपालिका गाउँपालिकाबाट धेरै कलहरू जनताको आवाजमा आएको छ। जसस्वरूप तपाईँको वडाबाट पनि हामीलाई एकल महिला दुईजनाले चाहिँ हामीले अहिलेसम्म राहत पाएको छैनौँ भनेर आयो, जुन तपाईँलाई मैले एसएमएस पनि गरिदिएको छु होइन। यो कारण के होला सर? मलाई यसको बारेमा अलिकति विस्तृत जानकारी दिउँ न सर।
सायद जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 18 मा हुनुपर्छ।
हजुर
उहाँहरूले सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ, त्यही कारणले हुनसक्छ।
हजुर हजुर
यद्यपि अब उहाँहरूको चुलै बलेको छैन र राहतकै समस्या छ भने अब त्यहाँ वडा अध्यक्षसँग सम्पर्क गर्दा हुन्छ।
हजुर
हामीले सामान्यतया राज्यको परिभाषित कानुन कार्यविधि अनुसार राहत वितरण प्रक्रियालाई अगाडि बढाएका हौँ। यो पुर्याउन सकिँदो रहेनछ। ठुलो क्षेत्र, धेरै नागरिकहरूको धेरै खालका अपेक्षाहरू छन्, राहतको माग पनि त्यत्तिकै बढी छ।
हजुर।
हरसम्भव प्रयास गरेका छौँ। अब पूर्णता भन्नु सकिन्न। यदि त्यस्तो समस्या छ भने हामीले जसको घरमा चुलै बलेको छैन, एकदमै छाक्कै समस्या हुने अवस्थामा हामीले वडा अध्यक्ष मार्फत राहत वितरण प्रक्रियालाई सहजीकरण गरिराखेका छौँ।
अनि त्यो हामीले मैले जुन दुईवटा महिलाको जुन तपाईँलाई नम्बर दिएको थिएँ, ती महिलालाई तपाईँले सम्पर्क गर्नुभयो या वडा अध्यक्ष मार्फत सम्पर्क गराउनु भयो?
मैले वडा अध्यक्षलाई भनेको छु, सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुभएको थियो, के रहेछ उहाँहरूको अवस्था बुझ्न भनेको छु मैले।
हजुर हजुर। तर मैले हजुरलाई अनुरोध गर्दछु, मैले चाहिँ फेरि पछि फोन गरेँ, एउटा फोन पनि उहाँसँग रहन्छ, उहाँले अर्काको फोनबाट मागेर अनि तपाईँको चाहिँ उहाँले चाहिँ मलाई कल, जनताको आवाजमा कल गर्नुभएको रहेछ। यसलाई विस्तृत रूपमा तपाईँले एकदम हेरिदिनु होला, किनभने हामी मानव हौँ, एउटा चाहिँ नियम कानुन आफ्नो ठाउँमा छ। मानवताको नाताले विभिन्न धेरै निकायहरूबाट सामाजिक प्रेमीहरू, सामाजिक कार्यकर्ताहरू छन्, उहाँहरूले पनि हामी नै गएर चाहिँ राहत बाँड्छौँ भन्ने उहाँहरूको धारणा छ। तैपनि उहाँहरूलाई मैले नभनिकन एउटा तपाईँ भनेको एउटा नगर प्रमुख, तपाईँ एउटा अभिभावक हुनुहुन्छ, अभिभावकको नाताले तपाईँलाई सर्वप्रथम मैले तपाईँलाई भन्नुपर्छ, सरकारले पनि एउटा चाहिँ नियम कानुनको पालना गर्नुहोस् भनेर भनेको हुनाले नीति नियममा रहेर तपाईँलाई मैले कल गरेको हुँ र उहाँलाई चाहिँ राहतको व्यवस्था गरिदिनु म अनुरोध गर्दै, जस्तै अब तपाईँले चाहिँ सिमरा एउटा एकदम ठुलो क्षेत्र छ, उपनगरपालिका हो एकदमै, त्यो त तपाईँको चाहिँ वीरगन्जको नाका हुँदै तपाईँको बोर्डर एरिया एकदम नजिक छ र त्यहाँ भन्सार पनि ठुलो भन्सार वीरगन्ज नाका छ। त्यो वीरगन्ज नाकाको ठुलो तपाईँको चाहिँ मेन सडक नै हो त्यो, होइन, मेन रोड नै हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न व्यक्तिहरू इन्डियाबाट चाहिँ त्यहाँ घुसपेट गरेर त्यहाँ कामदारहरू पनि छन्, त्यहाँ फ्याक्ट्रीको ठाउँहरू हो त्यो, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हामी यतिखेर सबै सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, हामी स्थानीय जनप्रतिनिधिहरू, विशेष गरी सुरक्षा निकाय जो अग्रमोर्चामा रहेर खटिरहेको छ, स्वास्थ्य कर्मीहरू, आफ्नो जीवन दाउमा राखेर सङ्क्रमितहरूको उपचारमा संलग्न हुनुहुन्छ। हामीले उद्योगिक व्यवसायहरूलाई पनि अनुरोध गरेका छौँ, यो पर्याप्त सुरक्षा सतर्कता अपनाउन सहयोग गर्नका निम्ति अपिल गरेका छौँ। स्वाभाविक रूपमा यो मुलुकको लाइफ लाइन भएको कारणले गर्दा केही कठिनाइहरू छन्, जोखिमहरू छन्, त्यसलाई व्यवस्थापन गर्दै हामी अगाडि बढ्ने प्रयासमा छौँ।
अनि अहिलेसम्म त्यहाँ कोरोना सङ्क्रमण कोही व्यक्तिहरू देख्नु भएको भएन? अहिलेसम्म देखेको छैन?
दुईजनालाई देखिएको छ।
हजुर।
र उहाँहरूको अहिले वीरगन्जमा नारायणीमा उपचार भइरहेको छ।
हजुर।
हामीले क्वारेन्टाइन र आइसोलेसन सेन्टर चलाइरहेका छौँ।
हजुर।
लगभग 1.5 महिनादेखि।
हजुर।
अब त्यहाँ लगभग 500 जति नागरिकहरूले सेवा दिइसक्नु भएको छ। यतिखेर अहिले 7 जना आइसोलेसन र 8 जना क्वारेन्टाइनमा हुनुहुन्छ।
अहिलेसम्म त्यहाँ जस्तै कि त्यो दुईजनालाई देखिसकेपछि त्यहाँ उहाँ कहाँ जानुभयो र को कोसँग सम्पर्कमा हुनुहुन्थ्यो?
त्यो ट्रेसिङ भइराखेको छ। जिल्ला सुरक्षा समिति, नेपाली सेना लगायत हामी स्थानीय जनप्रतिनिधिहरू सबै त्यो ट्रेसिङ गर्ने, उहाँहरूको परीक्षण गर्ने काम अगाडि बढाउँदैछौँ।
हजुर।
आजबाट मात्रै वीरगन्जमा PCR को काम सुरु भएको छ।
हजुर।
सम्भवतः अब बिस्तारै ट्रेसिङ गरेर उहाँहरूको पनि उहाँहरूको अत्यन्त निकट र पारिवारिक सदस्यहरूलाई हामीले क्वारेन्टाइनमा ल्याएका छौँ र उहाँहरूको पहिलो परीक्षण चाहिँ नेगेटिभ नै आएको छ र हामी चाहन्छौँ फेरि पनि नेगेटिभ नै रहोस् र अब त्यो ठाउँहरूलाई सिल गरेर ट्रेसिङ गरेर तिनीहरूका हिस्ट्रीहरू हेरेर हामी परीक्षणको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ।
कतिजनालाई टेस्ट गरियो अहिलेसम्म? कतिजनाको यो टेस्ट भएको छ त्यहाँ? आरटिए टेस्ट के के टेस्ट गर्नुभएको छ त्यहाँ तपाईँहरूले?
हामीले आरडिटी टेस्ट हो सबैभन्दा पहिलो त। त्यो टेस्ट पनि लगभग 40 जना जतिको भयो। अब अहिले आरडिटी रोकिएको छ। अब यस पछाडि PCR को कुरा आइरहेको छ। स्वाब कलेक्सन गरेर हामीले टेकु पठाउने काम गरेका छौँ। अब वीरगन्ज जान्छ, हिजोबाट वीरगन्जमा सुरु भएको छ र मलाई लाग्छ दर्जनौँ नागरिकहरू अहिले परीक्षणको प्रक्रियामा हुनुहुन्छ।
अनि जस्तै त्यहाँ त एकदमै तपाईँको चाहिँ एउटा गाउँको बढी एरिया छ र त्यो फ्याक्ट्रीको बढी एरिया छ, मान्छेहरू त्यहाँ अब भन्न त अब त्यो अब अलिकति अबुझ, अलिकति धेरै बुझ्दै नबुझेका, अलिकति धेरै पढे नलेखेका त्यहाँ मजदुरहरू बढी चाहिँ त्यहाँ कामदारहरू बढी हुनुहुन्छ त्यहाँ। उहाँहरूलाई लकडाउन भनेको के हो भन्ने थाहा छैन। त्यहाँ चाहिँ बढी मात्रामा त्यहाँ तरकारीहरू किन्दाखेरि एउटा बजार जाँदाखेरि एकदम झुन्ड बनाएर जाने, त्यसलाई कसरी तपाईँले चाहिँ रोकथाम गर्नुभएको छ, के छ?
त्यो धेरै हदसम्म नियन्त्रण भएको छ। अब मान्छेका आवश्यकताहरू, दैनिक आवश्यकताहरूको अत्यावश्यक वस्तु तथा सेवाहरूको अब आपूर्तिलाई केही हदसम्म सुरक्षा प्रशासनले लचकताका साथ अगाडि बढाएको छ। त्यसरी समूहगत रूपमा बजार जाने प्रक्रिया चाहिँ करिब करिब रोकिएको अवस्था छ।
त्यहाँ तपाईँको चाहिँ सिमरा एरियामा तपाईँको सहीको ऊ छैन, दरबन्दी छैन त्यहाँ कि इन्सपेक्टर हो?
हजुर हजुर,
सही कि इन्सपेक्टरको दरबन्दी हो त्यहाँ?
डिएसपीको कमान्ड छ।
डिएसपी कमान्ड छ अहिले? ए भनेपछि त्यहाँ राम्रै सुरक्षा व्यवस्था राम्रै छ।
ठिकै छ,
अनि तपाईँको चाहिँ अरू जस्तै कि त्यहाँका महिलाहरू दिदीबहिनीहरूलाई भनेको मतलब त्यहाँका हरेक वडामा चाहिँ तपाईँको चाहिँ राहत चाहिँ पूर्ण रूपले चाहिँ त्यहाँ पुगेको छ।
राहत पुगेको छ, पर्याप्त छैन।
हजुर। हजुर।
हामी अब सबै अहिले आवश्यकता परिपूर्ति गर्न सक्ने अवस्थामा पनि छैनौँ, तर सबै सन्तुष्ट हुने अवस्था पनि छैन। तथापि हामीले राहत वितरण प्रक्रियालाई अगाडि बढाइराखेका छौँ।
अन्तिममा हाम्रो एप्स मार्फत हाम्रो काष्ठमण्डप टेलिभिजन, हाम्रो यो राष्ट्रिय टेलिभिजन हो र त्यसपछि एस टेलिभिजन, त्यसपछि चाहिँ तपाईँको राज्य टेलिभिजनबाट सम्पूर्ण जनताले हेरिरहनु भएको छ नेपालभरि। ती सम्पूर्ण जनताहरूलाई लगायत तपाईँको आफ्नो 12 जिल्लामा पर्ने आज के जितपुर सिमरा उपनगरपालिकामा रहेका ती जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हामी भन्न चाहन्छौँ, यतिखेर विश्व नै कोरोना भाइरसको कारण, कोभिड-19 को कारणले गर्दा प्रभावित छ। मलाई लाग्छ यो शताब्दीकै सबैभन्दा ठुलो दुःखद परिवेशमा हामी गुज्रिरहेको अवस्था छ। यस्तो अवस्थामा जुन नियमहरू छन्, खास गरी लकडाउनमा बस्नुपर्ने, भौतिक दूरी कायम गर्नुपर्ने, यो अवस्थालाई हामी सबैले आत्मसात गर्नुपर्दछ।
हजुर।
यो हाम्रो बाध्यता हो।
यो हामीले सोचेका पनि थिएनौँ यो परिस्थितिको सामना गर्नुपर्छ भनेर, तर पनि हामीसँग सामना गर्नुको विकल्प छैन।
हजुर,
त्यसैले धैर्यतापूर्वक, संयमतापूर्वक यसलाई सामना गरौँ र कोरोनालाई जितेर हामी नयाँ ढङ्गबाट मानव सभ्यतालाई अगाडि बढाउनका निम्ति सहयोग पुर्याउँ भन्ने अपिल गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो, आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you doctor साहब, thank you, thank you. हाम्रो माझ हुनुहुन्थ्यो जितपुर सिमरा उपनगरपालिकाका नगर प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलजी। र यस्तै गरेर आज काठमाडौँमा निकै कडाइ गरिएको छ, एकदमै त्यहाँ कडाइको रूपमा हेरिएको छ र आज सम्पूर्ण डिआइजीदेखि लिएर सशस्त्र प्रहरीका डिआइजीदेखि लिएर हाम्रा सरकारका प्रमुखहरू सबै त्यहाँ पुगेका छन् र त्यसको रिपोर्ट हामीले बनाएका छौँ। जहिले पनि हामी शान्ति सुरक्षाको हिसाबमा, जनताको सुरक्षाको हिसाबमा, जनताको लकडाउनको कुराको हिसाबले हामीले जहिले पनि कुरा आवाज उठाइरहेका छौँ, जहिले पनि हामी कुरा गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ। त्यसै कारण चाहिँ अब हामीले यही सेरोफेरोमा रहेर जहिले पनि अपडेट, जुन दिन जहाँ जे भएको छ त्यो अपडेट हामीले चाहिँ तपाईँलाई दिइरहेका छौँ र त्यही अपडेट आज हामीले रिपोर्ट मार्फत मिलन सिंहले निकै नै दुःख गरेर यो रिपोर्ट तयार पार्नुभएको छ। मिलन सिंहको यो रिपोर्ट।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको यो मुख्य नाकाबाट म मिलन सिंह। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको आवाज। जनताको आवाजमा विशेष गरी हामीले अहिले लकडाउन पछिका गतिविधिहरू यहाँहरूमा निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। उपत्यका बाहिर विशेष गरी यति बेला कोरोना भाइरसको सङ्क्रमणको त्रास फैलिसकेपछि फेरि पुनः उपत्यका भित्रिने क्रम जारी भएको भनिए तापनि विभिन्न त्यस्ता सवारी साधनहरू यति बेला भने गृह मन्त्रालयको सहप्रवक्ता समेत रहनुभएका उमाकान्त अधिकारी र नेपाल प्रहरी सङ्गठनका डिआइजी शिवराज पोखरेल र साथै सशस्त्र प्रहरी बलका डिआइजी चन्द्र प्रकाश गौतम समेतले यति बेला नागढुङ्गामा आई अनुगमन गर्नुभएको छ। अनुगमनकै क्रममा विभिन्न त्यस्ता सवारी साधन जो पासको दुरुपयोग गरी निर्बाध रूपमा चलेका ती सवारी साधन लगायतलाई भने अहिले धमाधम नागढुङ्गाबाट फर्काउने गरेको छ। यसै सन्दर्भमा दिउँसोको 3 बजे गृह मन्त्रालयको सहप्रवक्ता समेत रहनुभएका उमाकान्त अधिकारी सहितको टोली नागढुङ्गामा पुगेको थियो। नागढुङ्गामा पुगेपछि गृह मन्त्रालयका सहप्रवक्ता समेत रहेका उमाकान्त अधिकारी र प्रहरी डिआइजी पोखरेल र साथै सशस्त्र प्रहरी बलका डिआइजी चन्द्रप्रकाश गौतम स्वयं आफै नै चेक जाँचमा खटिनु भएको थियो।
र लकडाउनलाई, बन्दाबन्दीलाई हामीले परिणाममुखी बनाउनलाई अहिले हामीले विभिन्न समयमा विभिन्न किसिमले जिल्लाव्यापी रूपमा सम्पूर्ण जिल्लाहरूलाई हामीले निर्देशित गरेका छौँ र विशेष गरिकन कोभिड-19 को सङ्क्रमण मानव र मानव बीचको सम्पर्कबाट हुने कुरालाई मध्यनजर गर्दै यसलाई सकेसम्म हामीले न्यून गर्ने, न्यूनीकरण गर्ने र चाहिँ मानव मानव बीचको सम्पर्कलाई रोक्ने विभिन्न अभियान अन्तर्गत अहिले गृह प्रशासन परिचालित भएको अवस्था छ। र यस क्रममा हामीले विशेष गरिकन अहिले चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा जुन खालको चाहिँ एउटा मुभमेन्टको चाहिँ एउटा चाहिँ गतिविधि बढिरहेको गुनासो आएको छ, यसलाई पनि हामीले प्रभावकारी रूपमा रोक्ने अभियान अन्तर्गत हामी लागिरहेका छौँ र सबै जिल्लाहरूलाई पनि हामीले यसै गरी निर्देशित गरेका छौँ।
हामीले एम्बुलेन्स बोकेर आएकाहरू पनि त्यहाँ एम्बुलेन्समा पनि ठिक किसिमका बिमारी हो कि होइन, त्यहाँ कुनै यात्रुहरू बसेर चाहिँ एम्बुलेन्सको नाममा उनीहरू छिरेका छन् कि भन्ने चिजलाई हेरेका छौँ र जसले यसरी चाहिँ झुक्क्याएर आएको छ उनीहरूलाई चाहिँ हामीले कारवाही गर्छौँ, उनीहरूलाई नियन्त्रणमा लिन्छौँ र उनीहरूलाई फिर्ता गर्छौँ, उनीहरूको पास चाहिँ हामीले नियन्त्रणमा लिन्छौँ।
आजलाई भने क्यामेराम्यान सिमरन कान्कीको साथमा म मिलन सिंह पनि कार्यक्रम जनताको आवाजबाट बिदा हुने अनुमति चाहन्छु।
यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु जनताको आवाजमा र जनताको आवाजमा मैले यो रिपोर्ट देखाएको थिएँ र आज विश्वराज पोखरेलज्यू, डिआइजी विश्वराज पोखरेलज्यूदेखि लिएर विभिन्न व्यक्तित्वहरू त्यहाँ लाग्नुभएको थियो र आज काठमाडौँ नाका जुन सबभन्दा ठुलो नाका नागढुङ्गा नाकामा त्यहाँ निकै कडाइ गरिएको थियो र कडाइ स्वरूप यी पासलाई पनि फिर्ता पठाइएको छ। र तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरु बिना नबुझिकन यदि प्रमुख जिल्ला अधिकारीज्यूले या गाउँपालिकाले या नगर प्रमुखले या वडाले कुनै पनि सिफारिस दियो भने तपाईहरु नबुझिकन तपाईहरु कतै पनि यात्रा नगर्न म अनुरोध गर्दछु। या यात्रा गर्नुभन्दा अगाडि सम्बन्धित जिल्ला जुन ठाउँमा तपाईँ जाने हो त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई या त्यहाँका प्रहरी प्रमुखलाई या त्यहाँ 100 नम्बरमा कल गरेर सोधेर मात्र तपाईहरु यात्रा गर्न म अनुरोध गर्दछु। तर अलिकति दुःख लाग्दो कुरा चाहिँ यहाँ छ र मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु, 98 633 26 979 को नम्बर खुल्ला गरिसकेको छु। 98 633 26 979 को नम्बर खुल्ला गरिसकेको छु। 98 633 26 979 को नम्बरमा कल गरेर तपाईहरुले मलाई अब आफ्नो दुःख पीडाहरू भन्न सक्नुहुन्छ र त्यो दुःख पीडालाई मैले सकभर त्यो समस्या, तपाईहरुको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछु। र एउटा दुःखको कुरा चाहिँ मलाई के लाग्छ भने गृह मन्त्रालय र जिल्लामा भएका प्रमुख जिल्ला अधिकारी ज्यूहरूसँग यो अलिकति समन्वय र यो तालमेल नमिल्नाले गर्दा आज जनताहरूले अलिकति शास्ति र दुःख पाएको हुन् जस्तो मलाई लाग्छ। किनभने त्यो तालमेल नमिल्नाले गर्दा त्यहाँबाट पास पठाइदिन्छन्, उहाँहरू त्यो पास लिएर अब हामी जान पाउँछौँ, अब हामी त आफ्नो जुन यात्रा हो त्यो यात्रा गरेर गन्तव्य ठाउँमा हामी पुग्छौँ भन्ने सोचले हिँड्नुहुन्छ। तर अब अन्तिममा आएर काठमाडौँ जस्तो नाकामा आएर त्यत्रो टाढाबाट आउनुभएको होला, कोही धनगढीबाट आउनुभएको छ, कोही नेपालगञ्जबाट आउनुभएको छ, कोही वीरगञ्जबाट आउनुभएको छ, कोही भैरवबाट आउनुभएको छ, कोही पूर्वबाट आउनुभएको छ, उहाँहरू सबैले त दुःख पाउनुभयो नि। त्यत्रो डिजेल पेट्रोल हैन खर्च गरेर आउनुभएको छ, त्यत्रो गाडीमा आफ्नो दुःख पाएर आउनुभएको, तर उहाँहरू फेरि त्यो ठाउँमा पुग्न नपाएर फर्किँदाखेरि चाहिँ अलिकति दुःख हुन्छ। र तपाईहरुलाई मैले अनुरोध गर्न चाहन्छु, अब 98 633 26 979 को नम्बरमा कल गरेर आफ्नो भनाइ राख्न सक्नुहुन्छ र कल आउन सुरु गरिसकेको छ र अब म कल तपाईहरुको उठाउँछु। 98 633 26 979 को नम्बरमा आफ्नो पीडा मर्का र गुनासो तपाईले मलाई भन्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले जहिले पनि जहाँ हिँड्दा पनि सूचना लिएर सूचना बुझेर हिँड्ने गर्नुहोस् र तपाईहरुले यो जुन लकडाउन तपाईहरुले चाहिँ जुन पालना गरिरहनु भएको छ, मैले अघि नै भनिसकेँ, यो अरूको लागि होइन, यो आफ्नो लागि नै हो, अरूको लागि होइन। र धेरै कलहरू आइरहेको छ, कल कटिरहेको छ, बिस्तारै तपाईहरु नआत्तिकन गर्नुहोस्। तपाईहरुलाई मैले नै फोन उठाउने हो। 98 633 26 979 को नम्बरमा धेरै कल आइसकेको छ, लगभग 6वटा कल कटेको देखिरहेको छु, आउँछ। तपाईहरु के गर्नुहोस्, अन्तिमसम्म पनि गरिराख्नुहोस्, किनभने कल सबैले गरिरहेको हुन्छ, कल बिजी भइरहेको हुन्छ, कल गरिराख्नुहोस्, कल गरिराख्नुहोस्, तपाईँको कल लाग्छ र तपाईँको कल मैले उठाउँछु। र तपाईँको कल अहिले चाहिँ के भइरहेको छ, 5-6 जनाको कल आइसकेको छ, घन्टी आउँदै कटिरहेको छ। टेन्सन नलिकन आनन्दसँग तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। अहिले पनि कल आएको छ तर कल कटिरहेको छ, ध्यान दिनुहोस्। तपाईँहरू नआत्तिकन कल गर्नुहोस्, तपाईँहरू नआत्तिकन कल गर्नुहोस्, एकदमै नआत्तिकन आनन्दले कल गर्नुहोस् र आफ्नो भनाइ छोटकरीमा राख्नुहोस्। र चितवन जिल्लामा अलिकति लकडाउनको चाहिँ जनताहरूले पालना नगरेका हुन् या जिल्ला प्रशासन कार्यालय या जिल्ला प्रहरी कार्यालयले अलिकति छुट दिएका हुन्, त्यो पनि एउटा प्रश्नको विषय बनेको छ। हेलो, तपाईँहरूको फोन कटिरहेको छ र एउटा कुरा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यदि त्यत्तिकै यो लाइभ हो कि होइन भनेर टेस्ट गर्न लाग्नुभएको नि नगर्नुहोस्, म हात जोड्छु। धेरै कल आइसक्यो, 10-15वटा कल आइसक्यो, लगभग तपाईँको 15वटा कल पुग्न थालिसक्यो। तपाईँको आउँछ कटिरहेछ, यो किन भइरहेको छ? तपाईँहरूले चाहिँ ट्राईको लागि चाहिँ नगर्नुहोस्, ट्राईको लागि नगर्नुहोस् आफ्नो, किन तपाईँले गर्दा अरू पीडितहरूले चाहिँ फोन उठाउन पाउँदैनन्। कल धेरै कटिरहेको छ, धेरै अब फोन उठाइरहेको छु कटिरहेछ। तपाईँहरूलाई आवश्यक छ कल गर्नुहोस्, यदि आवश्यक छैन भने कल नगर्नुहोला र समसामयिक राम्रो कुराको लागि कल गर्नुहोला, त्यत्तिकै कल नगर्नुहोला। र आफ्नो पीडा छ या आफ्नो वरपर केही छ या वरपरको व्यक्तिलाई पीडा छ, उहाँहरूले राहत पाउनुभएको छैन भनी, उहाँहरूको घरमा टेलिभिजन छैन भनी तपाईँहरूले यो नम्बर 9863326979 को नम्बर उहाँहरूलाई प्रोभाइड गरिदिनु होला, उहाँहरूलाई दिनुहोला। र तपाईँहरूले उहाँहरूको आवाज बनेर तपाईँहरूले पनि मलाई चाहिँ फलानालाई यस्तो छ, उहाँको नम्बर यो हो, उहाँले राहत पाउनुभएको छैन भनेर तपाईँहरूले मलाई भनिदिएर मैले उहाँहरूलाई फेरि कल गरेर के हो कसो हो बुझेर उहाँहरूलाई हामीले राहत प्रदान गर्नेछौँ र उहाँहरूको समस्या, कुनै पनि समस्यालाई हामी समाधान गर्ने कोसिस गर्नेछौँ। र मैले 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। धेरै नम्बर 15वटा नम्बर आएर कटिरहेको छ र बिना त्यत्तिकै यो लाइभ हो कि होइन भनेर तपाईँहरू कन्फ्युज नहुनुहोस्। म तपाईँलाई आज साँच्चै जानकारी पनि गराउन चाहन्छु, तपाईँहरू कन्फ्युज भइरहनु भएको छ। हाम्रो काष्ठमण्डप टेलिभिजनमा यो प्रत्यक्ष प्रसारण भनेको तपाईँहरूले कल गर्ने टाइम भनेको सिर्फ 7 देखि 8 बजेको बिचमा, त्यो पनि हामीले लगभग 7:30 मा तपाईँहरूको यो फोन नम्बर खोल्ने गर्छौँ र त्योभन्दा अगाडि हामीले चाहिँ विशिष्ट व्यक्तिहरूलाई लिएर आएर कसले राहत पाउनुभयो भएन, किन राहत नपाउनु भएको भन्ने कुरा उहाँहरूसँग हामीले प्रश्न गर्ने गर्छौँ। तपाईँहरूकै जवाब उहाँहरूसँग हामीले माग्ने गर्छौँ, तपाईँहरूकै प्रश्न उहाँहरूसँग हामीले सोध्छौँ र उहाँले जवाब दिनुहुन्छ। त्यो देखाइसकेपछि हामीले तपाईँको चाहिँ जनताको आवाज खोल्ने गर्छौँ र जनताको आवाजमा तपाईँहरूले आफ्नो पीडा मर्का तपाईँले भन्न सक्नुहुन्छ। र जुन तपाईँको बिहान दिउँसो बेलुका जुन देखाइन्छ यो जनताको आवाज, त्यो भनेको रिपिट हो, त्यो भनेको रिपिट हो। र त्यसमा तपाईँले कल कति गरिराख्नुहुन्छ मलाई थाहा छ, तर तपाईँहरूले कल गर्ने टाइम भनेको र तपाईँले वास्तविक नयाँ एपिसोड हेर्ने भनेको 7 देखि 8 बजे, प्रत्येक दिन 7 देखि 8 बजे नै हेर्ने हो। तपाईँहरूले 61 को नम्बरबाट धेरै आइरहेको छ, यो आइरहेको छ, कटिरहेको छ, यो मैले बुझ्न सकेको छैन। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। तपाईँहरूले टेलिभिजनमा हेरेर कल नगर्नुहोस्। मैले तपाईँलाई कतिपल्ट आग्रह गर्छु, टेलिभिजन हेरेर कल नगर्नु, म तपाईँको त फोन काट्छु म। टेलिभिजन हेरेर कल नगर्नुहोस् प्लिज, म विनम्र अनुरोध गर्दछु, टेलिभिजन हेरेर कल नगर्नुहोस्। टेलिभिजनको हेरेर टेलिभिजनको भोल्युम कम गरेर या टेलिभिजनभन्दा अलिकति टाढा आएर तपाईँले फोनमा मसँग कुरा गर्नुहोस्, फोनमा कुरा गर्नुहोस्। किनभने फोनमा कुरा गर्दाखेरि तपाईँको त्यो फोनमा कुरा गरेको आवाज एकछिनपछि टेलिभिजनमा आउँछ, तर तपाईँले टेलिभिजन हेरेर मसँग बोल्नुभयो भने टेलिभिजनको आवाज र फोनको आवाज मिल्दैन। त्यो फोनको टावर र टेलिभिजनको फ्रिक्वेन्सीमा धेरै फरक हुन्छ। त्यसै कारण तपाईँलाई म अनुरोध गर्दछु, टेलिभिजन हेरेपछि कुरा गर्दाखेरि टेलिभिजनको आवाज अलिकति कम गरेर मलाई कल गर्नु होला। हेलो नमस्ते, हेलो हजुर भन्नुहोस्, कहाँबाट को बोल्नु होला?
हेलो हजुर, म भीमसेन थापा। हजुर, यता पहेटारबाट।
सर तपाईँले टेलिभिजनको भोल्युम अलिकति कम गरिदिनु न, टेलिभिजनको अलिकति भोल्युम कम गरिदिनु।
हजुर, गर्दैछु म।
हजुर गर्नुहोस् त।
हजुर हजुर।
भन्नुहोस् त के थियो तपाईँको भनाइ, के थियो भन्नुहोस् त?
अरू त के हो नि, यो लकडाउन थपिदिएको। म यो रुद्रमती महादेव टोल सुधार समितिको अध्यक्ष भीमसेन थापा बोले हो है।
हजुर भन्नुहोस् के थियो तपाईँको भनाइ?
यहाँ मलाई फेरि 54 जनाको खाना नपाउने छाकै बस्यो भने लिस्ट आयो। अब ओडाले गर्ने काम सिद्धिको, अरू कोही भाइ साथीको बारेमा भने पनि फेरि बिचमा प्रशासनको कसको के के होला, बचाउन नि पर्ने अलिक गाह्रो भयो, त्यही भएर एकचोटि जानकारी गराउन।
एकदमै ठिक छ। ल तपाईँको यो एकदमै राम्रो सान्दर्भिक प्रश्न गर्नुभएको, किनभने कसैको घरमा चुलो नजल्ने अनि नगरपालिकाले पनि अब राहत सकियो हामीले बाँड्ने सक्यो पनि भन्ने अनि जनताहरू भोकै मर्न त भएन होइन, यो एकदमै होइन।
एकदमै गाह्रो भयो, एकदमै मुस्किल पर्यो।
ल ठिक छ, तपाईँको यो मैले एकछिनपछि र तपाईँलाई म स्वयं आफै कल गर्नेछु र धेरै पीडितहरूलाई मैले आफै कल गर्ने गर्छु। तपाईँलाई म कल गरेर यसको सही सोल्युसन म तपाईँलाई गर्नेछु है त।
उहाँसँग लाइन पाइँदैन।
कोसँग सर?
अहिले प्रस्तोता दीपक खाँड को?
म बोल्दैछु, तपाईँसँग बोल्दैछु। अब एकछिनपछि तपाईँले टेलिभिजन हेर्नुहुन्छ तपाईँले बोलेको है, अब एकछिनपछि आउँछ।
ए ए ए
म अहिले पनि अब छुट्टिन्छु, म तपाईँसँग टिभीमा बोल्छु र म तपाईँसँग धेरैजनाको कल आउँछ सर, तपाईँले बुझ्नुपर्छ, किनभने अब तपाईँले राम्रो कुरा गरेर जानुभयो, हामीले तपाईँको भनाइ बुझ्यौँ र तपाईँको आवाज हामीले सम्बन्धित ठाउँमा राख्नेछौँ र यो कदापि हुनु हुँदैन।
ल।
राहत कहीँ फालिएको छ, दाताहरूले म राहत दिन्छु भनेर हिँडेका छन्, बाहिरबाट चन्दा आएको छ, सामाजिक कार्यकर्ताहरूलाई पैसा आएको छ, उनीहरूले अब त्यो पैसा के गर्ने, चामल किनेर राखेका छन्, त्यो कुहिनुभन्दा अब सरकारले केही न केही पहल गर्नुपर्छ र सरकारले पनि नराम्रो काम त गरेको होइन, किनभने उहाँले पनि राम्रो कुरा गर्नुभएको, किनभने कुनै पनि दाताहरूले यदि रासन पानी दिन्छन् भने हाम्रो वडामा ल्याएर दिनुहोस्, कमसेकम हामीलाई पनि जानकारी होस् कसले पायो कसले पाएन भन्ने कुरा। र जहिले पनि राहत पाएन भनेर सबैले भन्ने गर्छन्, त्यसै कारण चाहिँ हामीसँग पनि त्यो भाउचरहरू, त्यो डाटाहरू होस् भन्ने उहाँहरूको सोच हो, त्यो राम्रो सोच हो। र हामीले पनि एउटा कुरा के बुझ्नुपर्छ भने भर्सक हामीले चाहिँ यदि चाहिँ वडाहरूलाई लगेर चाहिँ बुझाएर आफ्नै रोहरमा तपाईँहरूले जानुहोस् र आफ्नै रोहरमा बसेर तपाईँहरूले राहत बाँड्नुहोस्। हेलो नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
ए हजुर, म पोखराबाट बुद्धिबहादुर गतराज बोल्दैछु।
हजुर
अब यो अहिलेको चाहिँ विषम परिस्थितिमा अब जनताले राहत पाएको अवस्था चाहिँ न्यून छ, लकडाउन लामो छ।
हजुर
अब काम गर्न चाहिँ अब एउटा श्रमिकहरू चाहिँ अब लकडाउनको घेरामा बस्दाखेरिमा उनीहरूलाई चाहिँ कुनै जगेडा रकम हुँदैन, खाद्यान्न हुँदैन।
हजुर।
अब उनीहरूको लागि चाहिँ राज्यले चाहिँ 5 किलो चाहिँ चामल दिएर आधा बोका चाहिँ तेल दिएर त्यो चाहिँ समाधान हुनेवाला छैन होइन। अब एउटा के भने म अहिलेसम्म कति छ म एउटा थोरै कुरा के भन्नु अहिले चाहिँ के भने
होइन, एकदम छोटो भन्नुहोस्, छोटो भन्नुहोस्, छोटोमा कुरा राख्नुहोस्, छोटोमा कुरा राख्नुहोस्।
अकबर बिरबलको कथा जस्तो भयो कि अब चाहिँ अब बिरबलले चाहिँ अब चाहिँ यो सरकार
ल मलाई सुन्नु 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 सर, समय छोटोमा भन्नुहोस्, अहिले कथा सुनाउने बेला छ, छोटोमा भन्नु, एकदम छोटोमा भन्नुहोस्।
हजुर हजुर भने एउटाले चाहिँ जिल्ला तपाईँको हातको रौँ किन झऱ्यो भनेर चाहिँ बिरबलले भयो अकबरले भनेछ, सरकार तपाईँले पुरस्कार दिँदा दिँदै चाहिँ मेरो हातको रौँ सबै झऱ्यो भनेछ। अनि त्यसपछि तिम्रो अब चाहिँ पुरस्कार लिँदा लिँदै झऱ्यो, मेरो दिँदा दिँदै झऱ्यो, यो सबैको चाहिँ रौँ हातको कसरी झऱ्यो भन्दा सबैले ताली पिट्दै पिट्दै झरेको सरकार भने जस्तै भएको छ है।
हजुर
अब त्यसो भएको हुनाले अब राज्यले एउटा चाहिँ नीति ल्याउनु पर्यो यो गरिब निमुखा जनताको लागि, त्यसपछि व्यापारीहरूको लागि राज्य सञ्चालन गर्ने संयन्त्रमा बसेकाहरूले राज्य यो विषम पैसा कसरी चलाउन सकिन्छ भन्ने ध्यान जाओस् भन्ने मेरो भनाइ।
हस् हस् हस्, thank you, thank you so much. एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। अब एउटा कुरा कस्तो छ भने सबैलाई समस्या परेको छ यहाँ। अब यहाँ हामी एक अर्कालाई दोष दिएर अब सुख पाउँदैनौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो अहिलेको बेलामा कुर्ची तानातान, अब म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर हिँड्ने यो बेला होइन। र आज यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो गर्नुपर्ने त्यो उदाहरण दिनुभन्दा पनि आफू उदाहरणीय बन्नु पर्यो। र अब हामीले नै के गर्नु पर्यो र अरूको मुख ताक्नु हुँदैन, यो चाहिँ तपाईँहरूले स्पष्ट बुझ्नुहोस्। र हामी आफ्नो घरबाट स्टार्ट गरौँ, आफ्नो टोलबाट स्टार्ट गरौँ, आफ्नो नगरबाट स्टार्ट गरौँ, आफ्नो जिल्लाबाट स्टार्ट गरौँ र अञ्चलबाट स्टार्ट गरौँ र देशबाट स्टार्ट गरौँ। हामी आफैले अब के गर्नुपर्छ, हामी अर्काको मुख ताक्नु हुँदैन। गाह्रो छ, लकडाउनमा घर घरमा राहत पुर्याउनलाई पनि गाह्रो छ। आज नगरपालिकाका वडा प्रमुखहरूले पनि राम्रो काम गरेका हुन्, नराम्रो काम गरेका होइनन्। उनीहरू आफै घरमा यस्तो कोरोना सङ्क्रमणको बेलामा हामी घरमा लुकेर बसेका छौँ, हामी लकडाउनमा बसेका छौँ, हामीलाई रोग सर्छ भनेर उहाँहरू घर घरमा जानुभएको छ होइन। हो, सबै भगवान् होइनन्, गर्दाखेरि गल्ती कमी कमजोरी हुन्छ। त्यो गल्ती कमी कमजोरीलाई हामीले देखाएर त्यो गल्ती कमी कमजोरी भएको ठाउँमा हामीले त्यहाँ उहाँहरूलाई सचेत गराउने, आग्रह गराउने हाम्रो बाटो हो, काम हो। तर अहिले आएर तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस् भनेर हामी यो भन्ने बेला छैन र कसैलाई दोष प्रत्यारोपण गर्ने, दोषी बनाउने अहिले बेला होइन। हेलो नमस्ते, कहाँबाट को बोल्नु होला?
हेलो नमस्ते, म बौद्ध जोरपाटीबाट हो, म मनिका राई।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त? हजुर भन्नुहोस्, के थियो होला?
हजुर हजुर, सुन्नुहोस् न, यहाँ म बसेको रुमदेखि अर्को रुममा एउटा ओखलढुङ्गाबाट आमा बुवा हुनुहुन्छ होइन।
अनि अब उहाँहरू भनेको अब आमाले चाहिँ काम गर्नुहुन्थ्यो, अब उहाँको पनि अहिले काम रोकेको छ, बुवा बिरामी भइबस्नुहुन्छ।
हजुर
अनि त्यो भएको हुँदा अब उहाँलाई खाना बस्नको लागि अब उहाँहरूलाई एकदमै समस्या भइरहेछ। अब म पनि एउटा स्टुडेन्ट भएको नाताले अब मलाई पनि समस्या के थाहा छ होइन।
हजुर हजुर
त्यो भएको हुँदाखेरि अब उहाँहरूको लागि ओखलढुङ्गाबाट त्यस्तो केही पनि सहयोगहरू आइरहेको छैन।
हजुर।
अनि त्यो भएको हुँदा अब हजुरहरूले त्यसमा केही सहयोगहरू गर्न सक्नुहुन्छ कि भनेर।
तपाईँको जस्तै कि बस्नको लागि त्यहाँ तपाईँले वासस्थान दिनुभएको छ, बस्नको लागि दिनुभएको छ?
होइन होइन, यस्तो उहाँहरू कोठामा बस्नुहुन्छ, म पनि कोठामै बस्छु होइन।
ए ल ठिक छ, त उहाँलाई
तर उहाँहरू चाहिँ अब उता ओखलढुङ्गाबाट अहिले घर छोडेर ओखलढुङ्गाबाट आउनुभएको त्यही 10-12 वर्ष जस्तो भइसक्यो उहाँहरू होइन।
बुझेँ मैले, ठिक छ, कति नम्बर वडा, कति नम्बर वडा,
अब यहाँ पनि कोठामा बस्नुहुन्छ।
कति नम्बर वडा, वडा नम्बर कति?
हजुर, यो बौद्ध जोरपाटी 2 हो।
बौद्ध जोरपाटी 2 होइन, वडा नम्बर 2 होइन?
हजुर हजुर हजुर, नयाँ बस्ती।
ल ठिक छ, तपाईँ नयाँ बस्तीमा टेन्सन नलिनुहोस्, मैले सक्दो बुवा आमा सबैको बुवा आमा हो, त्यसै कारण बुवा आमालाई भनिदिनुहोस् हामीले कुनै पनि हालतमा जसरी पनि म राहत त्यहाँ पुर्याइदिन्छु होइन, टेन्सन नलिनु भन्नुहोस् है।
हजुर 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 ए हजुर हजुर, ए हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँ एउटा माध्यम बनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है त। हस् ल, मैले चाहिँ टेलिभिजनबाट तपाईँलाई भन्न चाहन्छु, अनुरोध गर्दछु, टेन्सन नलिनुहोस्, सबैको आमा आमा हो, सबैको बुवा बुवा हो। त्यसै कारण चाहिँ मेरो आमा बुवाहरूलाई हामी खाने अरू खाने, तपाईँहरू भोकै बस्नु हुँदैन र तपाईँले राहत पाउनुहुन्छ। म वार्ड नम्बर 2 का अध्यक्षज्यूलाई अनुरोध गर्दछु र उहाँले अवश्य तपाईँलाई हेल्प गर्नुहुन्छ र तपाईँको घरमा राहत पुग्नेछ। 9863326979 को नम्बर मैले खुल्ला गरेको छु र जनताको आवाज धेरै लिइरहेको छु, धेरै नम्बरहरू कटिरहेको छ। यो के भइरहेको छ, हाम्रो टेक्निकल प्रब्लम हो या के हो? यो टेक्निकल प्रब्लम चाहिँ होइन, तर के हो भने एकैचोटि फोन आउँदाखेरि इङ्गेज देखाउँछ र घन्टी लाग्छ, घन्टी लाग्दाखेरि तपाईँको घन्टी कटिसक्छ, तपाईँहरू चाहिँ उठेन भनेर काट्नुहुन्छ, त्यो नगर्नु। हेलो नमस्ते, हेलो नमस्ते,
हेलो,
हजुर नमस्ते भन्नुहोस्, तपाईँको टेलिभिजनको भोल्युम कम गर्नुहोस्।
ए मेरो एउटा समस्या थियो कि सर, के हाम्रो गाडी घरमा थन्क्यो, रात पनि आउँदैन, एक महिना भयो, 2-3 महिना त्यत्रो एकचोटि पनि बाँड्दैन, एकचोटि बाँडेको थियो अन्त आउँदैन आउँदैन, के हो र यस्तो भनेर के।
तपाईँको त्यो पहिलो चरणको पहिलो, तपाईँले अब आवाज धेरै ठुलो आइरहेछ, तपाईँले टेलिभिजनबाट सुन्नुहोस्, त्यो पहिलो चरणको राहत हो र अब दोस्रो चरणको राहत फेरि आउने क्रममा छ, त्यसको लागि पहल हुँदैछ। त्यो तपाईँले पाउनुभएको पहिलो चरणको राहत हो र यदि त्यो राहत पनि सकिएर तपाईँको घरमा खानै छैन, चुलो जलेको छैन भने तपाईँले मलाई एसएमएस लेखेर पठाइदिनु होला। त्यो एसएमएसको आधारमा मेरो रिपोर्टर र हाम्रा मान्छेहरू र त्यहाँका वडा अध्यक्षज्यूलाई कोही प्रतिनिधिलाई म पठाएर तपाईँको के छ समस्या त्यहाँ बुझेर तपाईँलाई राहत मैले पठाउने कोसिस गर्नेछु। र अब मैले केही क्षणमा नै बिदा माग्ने बेला आउनेछ, त्यसै कारण छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ मलाई कल गर्नुहोला। त्यसै गरेर काठमाडौँमा रहेको एकजना सरले ग्यास सकिएको छ, मैले ग्यास के गर्ने भनेर चाहिँ फोन गर्नुभएको थियो। यो अहिले तपाईँको राहतको मात्र प्रावधान ल्याएको छ सरकारले, नेपाल सरकारले ग्यास दिने अहिले सुविधा त्यो लगाएको छैन। ग्यास दिनलाई धेरै समस्या पनि छ। त्यो कुन ग्यास हो, सागर हो कि बाबा हो कि साई बाबा हो कि के ग्यास हो, त्यो उठाउ लैजाऊ फेरि देऊ, त्यो र नगद पैसाको कुराहरू आउँछ। अहिले कुनै पनि दाताहरूले नगद पैसा पनि हामी दिन्छौँ भनेर त्यस्तो निक्लिनु भएको छैन र अहिलेको अवस्थामा नगद पैसा पनि कसैसँग छैन। त्यसै कारण चाहिँ अहिले चाहिँ ग्यासको नगरपालिकाहरूले वडाले चाहिँ ग्यास वितरण गर्ने फ्रीमा त्यस्तो प्रावधान छैन। त्यो मैले तपाईँलाई जानकारी हिजो पनि गरेँ, अहिले पनि गराउँछु। र त्यस्तै गरेर तपाईँको चाहिँ पोखराबाट चाहिँ म फर्निचर व्यवसाय हुँ, मैले कर तिर्न पाएको छैन, पानीको बिल तिर्न पाएको छैन, बिजुलीको बिल तिर्न पाएको छैन, सरकारले कतै हामीलाई चाहिँ फेरि त्यो कर नतिरेको, समयमा बिल नतिरेको बापत हामीलाई चाहिँ एक्स्ट्रा पैसा लिने हो कि भन्ने चाहिँ जुन जरिवाना लिने हो कि भन्ने जुन भनाइराख्नु भएको थियो, तपाईँलाई यो सम्बन्धी राम्रो कुरा उठाउनु भएको छ। सरकारले त्यस्तो नगर्ला, किनभने उहाँकै नियम नीति नियम पालना गरेर हामी बसेका छौँ। तर उहाँको नीति नियम पालना गरेर बस्दा बस्दा जनताले आज त्यो धैर्य धारण गरेर बसेको छ। अफिस खुलेको छैन, अफिस नखुल्दाखेरि तपाईँको चाहिँ बिजुली बिल कहाँबाट तिर्ने, फोनको बिल कहाँबाट तिर्ने, होइन, कर कहाँबाट तिर्ने, त्यस कारण चाहिँ त्यो जरिवाना चाहिँ मिना हुन्छ जस्तो मलाई लाग्छ र त्यसको लागि भएन भने हामी पहल गर्नेछौँ। र त्यस्तै गरेर तपाईँको चाहिँ वालिङ स्याङ्जाबाट पनि कल आएको थियो हामीलाई र ब्याङ्कको ब्याज हामीले तिरेको छैनौँ, त्यसको लागि के गर्ने होला, त्यो पनि सायद ब्याङ्कले र अर्थमन्त्रीज्यूले यसको बारेमा केही विधेयक या केही त्यस्तो नियमहरू, नीति नियम ल्याउनुहुन्छ होला। तपाईँहरू टेन्सन लिएर नबस्नुहोस्, टेन्सन नमान्नुहोस्। त्यस्तै गरेर एकजना महिला दिदीले मेरो 18 वर्षको बच्चालाई चाहिँ कानुन लाग्यो र म के गर्ने भनेर कल गर्नुभएको थियो। मैले त्यहाँका न्यायाधीश, त्यहाँका सरकारी वकिलसँग कुरा गरिसकेको छु र तपाईँको अलिकति ढिला भएको छ र त्यहाँका सरकारी वकिल र त्यहाँका मुख्य न्यायाधीशले नै तपाईँहरूलाई चाहिँ आदेश दिइसकेको रहेछ कि छोरा 18 वर्षभन्दा बढी भएको हुनाले, बालिग भएको हुनाले भनेर उसलाई चाहिँ थुनामा राख्न आदेश दिइसक्नु भएको रहेछ। त्यसै कारण तपाईँ चाहिँ अब ढिला नगरिकन सर्वोच्चमा या उच्च अदालतमा तपाईँ जान चाहिँ अनुरोध गर्दछु। त्यसै कारण चाहिँ आदेश भइसकेको कारणले गर्दा जलेश्वरमै गएर तपाईँको निवेदन फेरि त्यहाँ स्वीकृत हुँदैन। त्यसै कारण तपाईँले उच्च अदालतमा तपाईँ जान अनुरोध गर्दछु। र म तपाईँलाई अनुरोध गर्दछु, तपाईँलाई म आग्रह गर्दछु, लकडाउनको पालना गरौँ, यसलाई अवहेलना नगरौँ। आज स्पेनमा, रसियामा धेरै मान्छेहरूको मृत्यु भइरहेको छ। रसियाले आज अलिकति कमजोरी गर्नाले गर्दा, कमजोरी गर्नाले गर्दा धेरै थिएन, थोरै थियो, थिँदै थिएन, तर उहाँहरूले चाहिँ अवहेलना त्यो कोरोना भाइरसको लागि त्यो मजाकको रूपमा लिएको हुनाले प्रत्येक दिन 10,559 जना कोरोना सङ्क्रमण देखिरहेका छन् रसियामा, 10,559 जनालाई। त्यसै कारण र 86 जनाको मृत्यु भएको छ। दिनदिनै कमसेकम 300-200 मृत्यु भइरहेछन्। प्लिज त्यसै कारण चाहिँ यो कोरोना भाइरसलाई मजाक नठानौँ र मजाकको रूपमा नलिउँ, यसलाई सिरियस लिउँ, मजाकको रूपमा प्लिज लिँदै नलिउँ। र म अब बिदाई माग्ने बेला भइसकेको छ, त्यसै कारण मैले तपाईँसँग अनुरोध गर्न चाहन्छु 9863326979 को नम्बरमा हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखिराखेको होला, तपाईँहरूले चाहिँ मलाई चाहिँ कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा कल गरेर तपाईँहरूले मलाई चाहिँ आफ्नो पीडा मर्का तपाईँले राख्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। र नेपालगञ्जमा कोरोना सङ्क्रमणको एकदमै बिगबिगी देखिएको थियो र त्यहाँ अहिले चाहिँ कोरोना सङ्क्रमण जहाँ देखिएको ठाउँलाई त्यसलाई चाहिँ सुरक्षित राखिएको छ र जो जो कोरोना सङ्क्रमित व्यक्तिहरूसँग भेटेका थिए उहाँहरूलाई चेक जाँच भइरहेको छ। र हेलो नमस्ते।
हजुर नमस्कार, म नेपालबाट अयुब अली बोल्दैछु सर।
नेपालगञ्जबाट हजुर अयुबजी भन्नुहोस्, के थियो त्यहाँको हालखबर के छ?
सर, यहाँ त हिजो चाहिँ पुलिस र जनताबाट केही ढुङ्गा मुढा पनि भयो गाडीमा र जनताले बुझ्न सकेको छैनन् सर।
हो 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 हो
पुलिस त सोझा साझा हुन्छन्, सम्झाउँछन्, जनताले अलि भनेको चाहिँ टेर्दैन। अब पुलिसमाथि चाहिँ अब जहाँ पाए चाहिँ अब यो क्वारेन्टाइनले गर्दाखेरि चाहिँ अब अलिकति रिस रिस कुरा गर्ने र नेपालगञ्जको स्थिति अलिक नाजुक भएको छ।
त्यहाँ अनि त्यहाँ अब के अरे चाहिँ पुलिसलाई नै हातपात गर्यो होइन नि त्यहाँ व्यापारीहरूले, किराना पसलवालाहरूले, पुलिसहरूलाई।
हजुर हजुर सर, हिजो मैले हजुरलाई मिलाएको थिएँ, फोन लागेन, लास्टमा प्रयास गरेको थिएँ, तर आज स्थिति चाहिँ ठिकै छ।
हजुर
यो अलि जनतालाई चाहिँ नेपालगञ्जको जनताले अलिकता बुझाउने तर्कले चाहिँ हजुरले केही भनिदिनु पर्यो।
हजुर एकदम एकदम हस् अवश्य म त्यही कुरा गरिरहेको थिएँ, अहिले नेपालगञ्जकै कुरा गरिरहेको थिएँ, तपाईँले फोन गर्नुभयो।
नेपालगञ्जको जनता अलि मजबुत छन्, किनभने अब यहाँ वडाको इन्सपेक्टरको त नाम थाहा छैन, तर बिचरा रात दिन सिपाहीदेखि लिएर हवलदारसम्म दुःख परेको बेलामा सहयोग गर्ने, उता एसपी साहबले पनि पुलिसले पनि सबको सहयोग गर्छ। अब यो भन्न सकिने चाहिँ बेला छैन कि कसको घरमा रासन सकेछ या छैन। अब लाजेले भएपछि घर पक्कै भयो भने पनि अब आफूले चाहिँ दुःख सुख गरेर चाहिँ सहेर बस्नुपर्ने चाहिँ अहिले बेला चाहिँ हामी गरिरहेको छौँ, सुख दुःखमा चाहिँ काटौँ भनेर। तर जनताले अलिक नबुझेर चाहिँ पुलिसमाथि नै अब जनताले ठुला बडाले चाहिँ अब सम्झाउने अथवा जनताले के कसरी हुन्छ हजुरले यस माध्यमबाट जनतालाई सम्झाइदिनु।
एकदम एकदम
हात जोडी हजुरलाई बिन्ती गर्न चाहन्छु कि जनता बाँकेको जनता सुध्रियो भने नभए नेपालगञ्ज बवालगञ्ज जस्तो पछि
देखाइ पर्ला सर।
ल।
पहिला उता इन्डियाको सिमानामा पनि केराको गाडी भन्नुभयो, ठिकै भन्नुभयो हजुरले, चामलको भन्नुभयो, ठिकै भन्नुभयो, कोइलाको भन्नुभयो, ठिकै भन्नुभयो।
हो, मैले कुरा उठाएको हो।
तर अहिले पहिलाभन्दा अहिले सुधार भएको छ, तर जनता अलिकति चाहिँ बुझेको छैन सर।
हजुर, ल ठिक छ, म अहिले हजुर, thank you, thank you अयुबजी, thank you.
के कसरी हुन्छ?
तपाईँले नेपालगञ्जको एउटा चाहिँ समाजसेवी हुनुहुन्छ, तपाईँले धेरै कुराहरूको जानकारी गराउनुहुन्छ। अहिले पनि म छुट्टिन्छु र टेलिभिजन हेरिरहनु भएको छ भने अयुबजी thank you, धेरै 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 धन्यवाद दिन चाहन्छु तपाईँलाई। धेरै नेपालगञ्जको अपडेट तपाईँहरूसँग रहन्छ र तपाईँको श्रीमान श्रीमती परिवार पनि इन्डियामा अड्किनु भएको छ भन्ने सुनेको थिएँ। हेलो नमस्ते। हेलो नमस्ते, छोटोमा कुरा गर्नुहोस् त, भन्नुहोस् त कहाँबाट को बोल्नु होला? हेलो,
कहाँ पऱ्यो होला यो?
तपाईँले काष्ठमण्डप टेलिभिजन हेरिरहनु भएको छ र तपाईँले चाहिँ मलाई फोन गरेर कहाँ पऱ्यो भनेर फोन गरिरहनु भएको छ। अलिकति अब तपाईँले सोचेर त्यो टेलिभिजनको स्क्रिनमा लेखिराखिएको छ 9863326999 भनेर स्टुडियोमा पऱ्यो, मै बोलिरहेको छु, म दिपक खाँड बोलिरहेको छु। हेलो नमस्ते, छोटोमा भन्नुहोस् त, छोटोमा के थियो तपाईँको समस्या भन्नुहोस् त, म अब बिदाई माग्ने बेला भइसक्यो, भन्नुहोस् त। हेलो हेलो,
त्यो पहिला त्यो बेचेर त्यो महिलालाई राख्नु नै बिहानदेखि आज नै गएको थियो, त्यस्तो भयो कि बिहान नै गएको होइन।
तपाईँको अघि जितपुरको मेयर साहबसँग कुरा भइसकेको छ होइन, त्यसै कारण तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले सुन्नुहोस्, उहाँले आश्वासन दिनुभएको छ, उहाँको त्यहाँको वडा अध्यक्षलाई भनिसक्नु भएको छ। यति भन्दै मैले अब फोन उठाउन सक्दिनँ, धेरै फोन आइरहेको छ। सम्पूर्ण दर्शकबिनहरूलाई, मेरो प्यारा जनताको आवाज हेर्ने दर्शकबिनहरूलाई म धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि नै यही टाइम 7 बजे जनताको आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।